योगबाट कतिपय रोगहरू मेडिकलमा सन्चो नभएको हाम्रो योगको माध्यमबाट आरामसँग सन्चो हुन्छ। जुन सिस्टम बिग्रेको हुन्छ त्यही सिस्टमलाई एक्टिभेट गर्नको लागि हामीले योग माध्यमद्वारा त्यसमा एनर्जेटिक गराउनको लागि त्यस किसिमका एउटा टिप्सहरू हुन्छन् योगामा। बाँझोपन भनेको एउटा सामान्य किसिमले हेर्ने हो भने त्यो ठुलो किसिमको रोग होइन। यस्ता बाँझोपन जस्ता चिजहरू आफूले जितेर एउटा बच्चा नभएर पीडित भएर ठाउँ ठाउँमा भौतारिरहँदा उहाँहरूले दुःख पाउनुभएको त्यो पीडा योगसँग जोडिँदा आनन्दसँग सहजैसँग सन्तान पाउनुभएको छ र उहाँहरू निकै खुसी हुनुभएको छ। ठाउँ ठाउँमा बलात्कार भइरहेको छ, आज ठाउँ ठाउँमा अपमान भइरहेको छ। सबै कुराको मूल्याङ्कनको दृष्टिमा हामीले निहालेर हेर्ने हो भने हामी संस्कार सिक्नको लागि पछि परिसकेका छौँ। योगले हाम्रो मानवताको संस्कार सिकाउँछ, हाम्रो शरीरको बनावटको संस्कार सिकाएर हामीलाई पुनर्जीवित बनाइदिन्छ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ वान स्टेप मिडिया। र आजको यस कार्यक्रममा हामी विशेष गरेर योगको बारेमा हामी तपाईहरुको माझमा चर्चा गर्न गइरहेका छौँ। योग जीवनको लागि अत्यन्त आवश्यक पनि छ। विशेष गरेर विभिन्न समस्याहरूबाट ग्रस्त भएका व्यक्तिहरूले नियमित रूपमा योग गर्नाले जीवन स्वस्थ पनि हुन सक्छ। यसै विषयमा आज हामीसँगै हुनुहुन्छ एकजना योग प्रशिक्षक। उहाँले चाहिँ जिनियस मल्टिपर्पोज इन्स्टिच्युट भरतपुर चितवनको आयोजनामा उहाँले एउटा कार्यक्रम गर्न गइरहनु भएको छ। योग गरौँ निरोगी रहौँ भन्ने मूल उद्देश्य बोकेर यो कार्यक्रमको आयोजना गर्न लागि हो। र यो रोगबाट मुक्त हुनका लागि, विभिन्न रोगबाट मुक्त हुनका लागि जस्तो योगा गर्नु चाहिँ एकदमै आवश्यक पनि छ। जस्तो सुगर, प्रेसर, थाइरोइड, मानसिक रोग, मोटोपन, दुब्लोपन, बाँझोपन जस्ता अनेकौँ रोगहरू जुन छन् ती रोगहरूबाट बच्न पनि हामीले योगलाई माध्यम बनाउने हो भनेदेखि हामीले सहज रूपमा त्यो रोगहरूलाई जित्न सक्छौँ। र आज हामीसँग हुनुहुन्छ योग प्रशिक्षक योगी मणिरत्न सापकोटा र चनौलीमा केही समयपछि एउटा योगा कार्यक्रम सञ्चालन हुन गइरहेको पनि छ र तपाईहरूको स्वास्थ्यको दीर्घकालीन लाभको कामना गर्दै यो कार्यक्रमको आयोजना गर्न लागि। आउनुहोस्, आजको कार्यक्रममा योग प्रशिक्षक मणिरत्न सापकोटासँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यो जुन चनौलीमा कार्यक्रम गर्न लागिराख्नु भएको छ नि, यसको तयारी कसरी गरिराख्नु भएको छ, यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
अहिले जुन हाम्रो चनौलीमा योगाको लागि बृहत रूपमा एउटा प्रोग्राम सुरु गर्न लागिराखेको छ, त्यो भनेको हाम्रो रोगीहरूको लागि विशेष गरेर अहिले फोकस गरेका छौँ हामीले। जस्तै हाम्रो अहिले समाजमा कस्तो छ भन्दा योगबाट कतिपय रोगहरू मेडिकलमा सन्चो नभएको हाम्रो योगको माध्यमबाट आरामसँग सन्चो हुन्छ। त्यो कुरा चाहिँ समाजमा एउटा देखाउने माध्यम अलि पिछडिएको जस्तो लाग्छ मलाई। र मैले के सोचिरहेको छु भने हरेक रोगीहरूले अथवा निरोगीले जसले पनि योगबाट आफ्नो स्वास्थ्यलाई रोग छ भने त्यसलाई निरोगी बनाउन सक्छ र निरोगीले पनि आफ्नो स्वास्थ्यलाई हेल्दी राख्न सक्छ भन्ने एउटा अभियान जस्तै जोडिएर आज योगको मैले त्यहाँ सुरु गर्न खोजिराखेको छु। र अहिले हामीले लगभग सुगर, प्रेसर, थाइरोइड, मानसिक रोग जस्ता विभिन्न रोगले ग्रसित जुन समस्यामा हुनुहुन्छ रोगीहरू, उहाँहरूको लागि विशेष गरेर अहिले हामीले योजना गरिएको छ र उहाँहरूलाई हामीले दीर्घकालीन रूपमा लागेका रोगहरू जरैबाट निर्मूल हुने उद्देश्यका साथ हामीले योग सञ्चालन गरेका छौँ र त्यसबाट धेरैले फाइदा लिनु भइसकेको छ र अझै पनि उहाँहरूको रोगलाई निर्मूल बनाउने उद्देश्यले गाउँ गाउँ हामी हिँडिरहेका छौँ र हामी यस अभियानमा लागिरहेका छौँ र अघि अझै पनि बढ्नेछौँ।
अब यो जुन योग शिविर यहाँले सञ्चालन गर्न लागिराख्नु भएको छ पश्चिम चितवनको चनौलीमा, यो कहिलेदेखि सुरुवात गर्दै हुनुहुन्छ, कुन समयमा चाहिँ यो योगको कार्यक्रम राख्नु भएको छ र यो कार्यक्रममा सहभागिता जनाउनका लागि सम्पर्क चाहिँ कहाँ कसरी गर्ने, यसबारेमा भनिदिनुहोस् न।
हजुर, यस्तो छ हाम्रो योगको बारेमा। अहिले हाम्रो ठाउँ चाहिँ पश्चिम चितवनको चनौलीमा जुन ठाउँमा अहिले हामीले सुरु गरिरहेको छ, यो कोभिडको कारणले गर्दा हामी बृहत रूपमा हरेक ठाउँमा सञ्चालन गर्न सकिरहेका छैनौँ। विभिन्न ठाउँमा बृहत रूपमै गर्ने योजना प्रतिबद्धताका साथ अगाडि सारिरहेका छौँ र अब केही समयपछि सुरु गर्नेछौँ। र हाम्रो चनौलीमा जुन योगाको लागि कार्यक्रम भइराखेको छ त्यसको लागि चाहिँ हामी त्यही चनौलीकै स्थानमै एउटा टिकट सिस्टम जस्तै हुन्छ, त्यहाँबाट हामी धेरै कुराहरू बुझ्न सक्छौँ र त्यहाँ फोनबाट हामी उपलब्ध गराउन सक्छौँ। हरेक कुराहरू तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यसको लागि फोन हाम्रो पर्चाहरूमा र हाम्रो मिडियाहरूको ब्याकग्राउन्डमा हजुरहरूले देख्न सक्नुहुनेछ। र हामीले त्यहाँ राख्नुको मेन उद्देश्य नै सबै रोगीहरूलाई निरोगी बनाउनको लागि गरिएको उद्देश्य हो र यसलाई चाहिँ सबैले हेरेर माया गरेर र यस च्यानललाई सब्सक्राइब र लाइक गरेर धेरैभन्दा धेरै मान्छेको माझमा पुर्याउनु हुनेछ र आम समुदाय सबै अब एउटा आध्यात्मिक चिन्तन, एउटा रोगबाट मुक्त हुने खालको एउटा माहौल सिर्जना गराउनु हुनेछ भन्ने पक्कै विश्वास व्यक्त गरेको छु। र अब हाम्रो योगको बारेमा कसरी बुझ्ने र कहाँ गएर बुझ्ने भन्ने विषयमा जुन कुराहरू हजुरले राख्नुभयो त्यो चाहिँ एउटा हाम्रो अफिस, अब त्यहाँ अफिस जस्तै एउटा सामान्य सञ्चालन भइराखेको छ, त्यहाँ गएर सम्पूर्ण कुराहरू हामीले बुझ्न सक्छौँ र फीको बारेमा सम्पूर्ण कुराहरू त्यहीँ नै सबै कुराहरू हामीले मजाले बुझ्न सक्छौँ।
जस्तो अब यो योग भन्ने बित्तिकै अब एक हप्ते क्लास हुन्छ अथवा महिना दिनको क्लास हुन्छ, खास के छ अब यो विशेष गरेर चाहिँ निरोगी भन्दा नि रोगी व्यक्तिहरूको लागि लक्षित गरी तयार गरिएको यो कार्यक्रम रहेछ। यो कति समयसम्म चाहिँ आयोजना गरिएको कार्यक्रम हो, प्रश्नसँग भनिदिनुहोस् न।
यस्तो छ, जस्तै रोग लाग्नु भनेको हाम्रो शरीरमा एउटा विकार पदार्थहरू जम्मा भएर हाम्रो शरीरका प्रत्येक अर्गान्सहरूलाई बिस्तारै बिस्तारै बिगार्दै जानुलाई हामीले वास्तविक रोग भनिन्छ। र त्यस रोगबाट जब वञ्चित भइसकेपछि मानिसहरू एलोपेथिकको सहाराले मेडिसिनहरू खानुहुन्छ र हरेक ठाउँमा जानुहुन्छ, उपचार पद्धति गर्नुहुन्छ र कतिपयलाई सन्चो होला र कतिपय शरीरले साथ नदिएको कारणले उहाँ झन् ठुलो रोगमा परिणत भएर झन् ठुलो विकार परिस्थितिमा बस्नुहुन्छ। र त्यस्तो रोगहरूबाट हामी छुटकारा पाउनको लागि, त्यस्ता किसिमका रोगहरू जरैबाट निर्मुख बनाउनका लागि हामीले त्यसलाई प्याकेज सिस्टममा ढालेका छौँ। जस्तै उमेर अनुसार वर्गीकरण गरिन्छ र त्यहाँ हाम्रो जब शिविरमा हरेक मान्छेहरू उपस्थित हुनुहुन्छ उहाँहरूको पहिला एउटा ल्याब टेस्ट र पहिला फिजिकल पुरै बडी होल बडी चेकअप गरिन्छ र त्यसपछि उहाँलाई कुन रोगले कतिको गालेको छ भनेर एउटा मूल्याङ्कनको आधारमा उहाँहरूलाई समय निर्धारण गरिन्छ। जस्तै सुगर भएको, मानव सुगर भएको एउटा पेसेन्ट बिरामी छ, उहाँले लगभग 2-3 वर्ष भयो औषधि खाइराख्नु भएको छ, इन्सुलिन पनि लगाइराख्नु भएको छ भने उहाँलाई प्रेसर, थाइरोइड अरू केही पनि छैन, एउटा सिर्फ सुगर मात्रै छ भने उहाँलाई 3 महिनामा उहाँको सिस्टमलाई पुरै नयाँ रिन्यू गर्न सकिन्छ। उहाँको सिस्टम पुरै फेल भएको पनि हामीले त्यसलाई तत्काल नर्मल अवस्थामा ल्याउन सकिन्छ। जुन सिस्टम बिग्रेको हुन्छ त्यही सिस्टमलाई एक्टिभेट गर्नको लागि हामीले योग माध्यमद्वारा त्यसमा एनर्जेटिक गराउनको लागि त्यस किसिमका एउटा टिप्सहरू हुन्छन् योगामा र कस्ता व्यक्तिले कुन योगा गर्ने र कस्ता व्यक्तिले कुन योगा गर्ने भनेर त्यहाँ हामीले छुट्याइएको हुन्छ, विधि हुन्छ, त्यहाँ विधान हुन्छ, एउटा नियमावलीमा सबै हिँड्नुपर्ने हुन्छ। र हरेक व्यक्तिलाई मिनिमम 3 महिना, एउटा व्यक्तिलाई मिनिमम 3 महिना समय अवधि राखिन्छ। 3 महिनामा सामान्य किसिमका रोगहरू सन्चो भइसक्छ र अलिक गढेका र दीर्घकालीन रोगहरू अलिक गढेको धेरै समयसम्म उपचार गर्दा गर्दै थकित व्यक्तिहरू पनि बढी लाए 6 महिना नभए 9 महिनासम्ममा त उसको पुनर्जन्म नै गराउन सकिन्छ। उसलाई जस्तो सुकै रोग लागे पनि 9 महिनामा चाहिँ हामीले एकदमै फुल्ली रूपमा उसको रिकभरी गर्न सकिन्छ।
अब जस्तो यो बाँझोपनको समस्याको समाधान पनि योगाबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले प्रचारबाट पनि हामीले देख्यौँ, यो पम्फलेटबाट पनि। यो यसको प्रक्रिया चाहिँ कतिको जटिल छ, कतिको गाह्रो छ? अब निसन्तान पन बेहोरिरहेका दम्पतिहरूलाई पनि त लाग्न सक्छ नि, यसबारेमा प्रष्टसँग भनिदिनुहोस् न।
यस्तो छ, अब हाम्रो सबै शरीरका सबै सिस्टमहरू एउटा खानपिन र रहनसहन वातावरण हरेक शैलीहरूबाट हाम्रो शरीरका सिस्टमहरू निर्धारित भएर आफआफ्नो शैलीमा हिँडिरहेका हुन्छन् र त्यस शैलीलाई परिवर्तन गर्नु र हाम्रा जीवनका हरेक विचार, सोच, खानपिनदेखि लिएर सम्पूर्ण कुराहरूलाई नै परिवर्तन गर्दै जाँदा र हरेक प्रकारका रोगहरूलाई पनि हामी सजिलैसँग परिवर्तन गर्न सक्छौँ। बाँझोपन भनेको एउटा सामान्य किसिमले हेर्ने हो भने त्यो ठुलो किसिमको रोग होइन। त्यसलाई हामीले बुझ्नुपर्दा, सामान्य शैलीमा बुझ्नुपर्दा एउटा हर्मोन, एउटा कुनै पनि हर्मोनले राम्रोसँग सक्रिय भएर काम नगरेको भन्ने बुझिन्छ। त्यसलाई सक्रिय बनाउन, त्यस हर्मोनलाई एक्टिभेट गराउनका लागि हामी विभिन्न प्रकारका योगाका टिप्सहरू माध्यमहरूद्वारा कस्तो किसिमबाट उहाँलाई गराउँदाखेरि उहाँको त्यो सिस्टम फर्किएर फेरि पुनः बाँझोपनको समस्या निर्मूल हुन्छ र कस्ता खालका जडीबुटीहरू उहाँहरूलाई दिँदा र उहाँको स्वास्थ्यमा सुधार हुन्छ भन्ने हामीसँग विस्तृत रूपमा ज्ञान छ र हाम्रो टिमसँग, र त्यही आधारमा उहाँहरूलाई एउटा नियम बनाएर, एउटा सेड्युल बनाएर बिहानदेखि बेलुकासम्म खानपिनको शैली र सुत्नेको शैली र व्यवहारिक शैलीहरू सबै परिवर्तन गरिदिन्छौँ हामीले। र उहाँको जुन कमजोरीपन छ त्यो कमजोरीपनलाई उल्टिनी गरेर जुन हर्मोनले, जुन अर्गान्सले राम्रोसँग काम गरेको छैन त्यस सिस्टमलाई पुनर्जीवित गराउनका लागि योग माध्यमद्वारा सहज र सजिलो छ र यसलाई मजाले सकिन्छ। र आजसम्म धेरैजनाले योग माध्यमद्वारा सहजै रूपमा यस्ता बाँझोपन जस्ता चिजहरू आफूले जितेर एउटा बच्चा नभएर पीडित भएर ठाउँ ठाउँमा भौतारिरहँदा उहाँहरूले दुःख पाउनुभएको त्यो पीडा योगसँग जोडिँदा आनन्दसँग सहजैसँग सन्तान पाउनुभएको छ र उहाँहरू निकै खुसी हुनुभएको छ। र यस्तै खुसीहरू फेरि पनि बाँड्दैछौँ हामी सबै समक्ष। यस्ता कुराले विश्वास नहोला। आजको समाजमा योग भनेर कुरा गर्दा आम मानिसहरूलाई के लाग्छ भन्दा योग भनेको बुढाबुढीहरूले मात्रै गर्ने हो, एउटा वृद्ध भइसकेपछि मात्र गर्ने हो, यो हाम्रो रूढिवादी परम्परासँग ढल्किएर मान्छेहरूले सोचिरहेको मैले मूल्याङ्कन गरिरहेको छु। योग मानिसको लागि एउटा जीवन हो। योग भनेको मानिसको बाँच्ने पद्धति हो। मानिसहरूले योग गर्नु भनेको अत्यन्तै ठुलो शिखरमा अगाडि बढ्नु हो, आफ्नो जीवनलाई पहिलाउनु हो। मेरो जीवन के हो त, म मानिस भएर किन जन्मिएदेखि लिएर मेरा अर्गान्सहरूले कस्ता कस्ता किसिमको काम गर्छ, मेरो हरेक इन्जिन सिस्टमहरूलाई मैले कसरी चलाउनुपर्छ, मैले के खानुपर्छ र हरेक कुराहरूलाई बुझ्ने एउटा माध्यम बनाइदिन्छ योगले। योग भनेको त वास्तवमै आत्मा र परमात्माको मिलन गराइदिने जोड हो। एउटा योग भनेको यसरी बुझ्नुहोस्, केमिकल रसायनमा योग भनिन्छ। हामीले पढ्दाखेरि पनि दुईटा कुनै मिश्रण हुँदाखेरि नै योग भनिन्छ। र आध्यात्मिक किसिममा योग भन्दाखेरि हाम्रो शरीरमा भएका चिजहरूलाई पुरै ज्ञान प्राप्त भएर परमात्मासँग मिलन गराउने ठुलो शक्ति प्रदान गराउने एउटा भूमिका खेल्ने गर्दछ योगले। र हामी यसरी योगमा जोड्यौँ भने हरेक प्रकारका रोग सहजै तरिकाले निम्ताउन सक्छौँ र सहजै तरिकाले त्यसलाई हटाउन सक्छौँ। र आज हाम्रो समाजमा जुन विकृतिहरू आइरहेको छ त्यो सबै यी हाम्रा संस्कारहरूलाई भुल्दै जानेका क्रमले हो। हाम्रा संस्कारहरूलाई जुन हामीले लिनुपर्ने हो, जुन शैलीबाट हामीले बचाउनु पर्ने हो, त्यो बचाइरहेका छैनौँ। तसर्थ आज योग पनि पछाडि परिरहेको छ र मानव सभ्यता पनि निकै पछाडि धकेलिरहेको छ। र आज ठाउँ ठाउँमा बलात्कार भइरहेको छ, आज ठाउँ ठाउँमा अपमान भइरहेको छ। सबै कुराको मूल्याङ्कनको दृष्टिमा हामीले निहालेर हेर्ने हो भने हामी संस्कार सिक्नको लागि पछि परिसकेका छौँ। योगले हाम्रो मानवताको संस्कार सिकाउँछ, हाम्रो शरीरको बनावटको संस्कार सिकाएर हामीलाई पुनर्जीवित बनाइदिन्छ। योगको भूमिकामा चर्चा गरेर बयान गरेर साध्य नै छैन।
हुन्छ, यो यहाँले आयोजना गर्न लाग्नु भएको यो योगा गरौँ निरोगी रहौँ जुन कार्यक्रम छ, यसको सफलताको शुभकामना र यो जानकारीको लागि र यहाँको विचारको लागि हाम्रो तर्फबाट यहाँलाई धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई योगको बारेमा आज हामी कुरा गरिराख्दा हजुरहरूलाई मनमा पक्कै पनि केही कौतूहलताहरू जागे होला, तर यसलाई एकदम गम्भीरताको पूर्वक मूल्याङ्कन गर्नुहोस्। आफ्नो शरीरको लागि, आफ्नो पनको लागि केही समय सोच्नुहोस्, कसरी म मेरो शरीरमा रोग लाग्दैन र म कसरी आफ्नो मेरो वास्तविक रूपको पहिचान पहिलाउनको लागि म अग्रसर भूमिकामा अगाडि बढ्न सक्छु भन्ने खालको एउटा बाटोमा लैजाने एउटा साधना जस्तै हो योग। र यसलाई हामीले निरन्तर आफ्नै घरमा पनि बसेर गर्न सकिन्छ। र हाम्रो योग शिविरबाट अनेकौँ भिडियोहरू हामीले पोस्टहरू गर्ने गर्छौँ, उहाँहरूले हेरेर फाइदा लिन सक्नुहुनेछ। र सम्पूर्ण अब हाम्रो कार्यक्रमहरू जुन सञ्चालन हुन गइरहेको छ त्यस कार्यक्रममा सहभागी भएर आफूले सक्दो फाइदा लिनुहुने छ भन्ने पूर्ण विश्वास राखेको छु। र यस टेलिभिजनलाई जति सक्दो जति आफूले हेरेर आफ्ना राम्रा पनहरू आफूले लिएर र अरू माझ पनि पुर्याउनको लागि सब्सक्राइब र सेयर गर्नुभयो भने पक्कै पनि यस्ता भिडियोहरू हजुर समक्ष फेरि पनि नयाँ नयाँ लिएर आउने नै छौँ। र विशेष गरेर तपाईँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।